मेट्रेस हब बिर्तामोडबाट हामीले दैनिक प्रश्नोत्तर कार्यक्रमको श्रृङ्खला 7 को भाग्यशाली विजेता आदरणीय श्री प्रकाश चन्द्र सापकोटा बुद्ध शान्ति 1 आफ्नो पुरस्कार लिनको लागि मेट्रेस हबको कार्यालयमा आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते,
नमस्कार।
आराम हुन्छ? तपाईँलाई कस्तो लाग्छ मेट्रेस हबको कार्यक्रम हेर्ने गर्नुभएको छ?
म सुरुदेखि नै जुन दिनदेखि कार्यक्रम सुरु भयो होला त्यहाँदेखि मलाई असाध्यै मन पऱ्यो कार्यक्रम यो र त्यसलाई फलो पनि गर्दैछु।
हजुर हजुर हजुर
अब यो कार्यक्रम नेपालको पहिलो कार्यक्रम होला।
हजुर
योभन्दा अगाडि यस्तो कार्यक्रमहरू देखेको पनि थिइनँ र भेटाएको पनि थिइनँ।
हजुर
यो फर्स्टचोटि भेटाएँ, मलाई मन पर्यो र त्यसलाई फलो गर्दैछु।
हजुर हजुर
अब यहाँको छनौटमा या मेरो भाग्यले हो आज पुरस्कार जित्न सफल भएको छु।
हजुर हजुर
यसको लागि म धेरै खुसी छु। यहाँहरूलाई पनि अब यो कार्यक्रम, यो तपाईँहरूले जुन चलाएको सप छ, मार्केटिङ छ, यो असाध्यै फलोस् फुलोस्, राम्रो प्रगति होस् जाओस् भन्न चाहन्छु।
हजुर। साँच्चै हामीले हाम्रो मेट्रेस हबबाट फेसबुक तथा टिकटक पेज मार्फत दैनिक प्रश्नोत्तर कार्यक्रम हाम्रा पुराना शब्दहरूलाई पुनर्ताजगी गर्ने उद्देश्यले सञ्चालन गरेका थियौँ। हामी श्रृङ्खला 7 सम्म आइपुग्दा बुद्ध शान्ति 1बाट प्रकाश चन्द्र सापकोटा विजेता हुन सफल हुनुभएको छ। उहाँलाई फेरि पनि बधाई तथा शुभकामना दिँदै आगामी दिनमा तपाईँहरू पुनः विजेता बन्नको लागि हाम्रो मेट्रेस हबको फेसबुक तथा टिकटक पेजमा दैनिक प्रश्नोत्तर कार्यक्रमको उत्तर दिने साथै आफ्ना साथीभाइहरूलाई सेयर गरेर साथ दिनुहोला भन्दै भाग्यशाली विजेतालाई पुरस्कार दिनका लागि आदरणीय दाई अनुप खड्कालाई हार्दिक अनुरोध गर्दछु।
ल, हाम्रो प्रकाश सरलाई धेरै धेरै बधाई। हाम्रो म्याट्रेस हबको टिममा जोइन हुनुभएको छ, के अरे पुरस्कार जित्न सफल हुनुभएको छ। उहाँलाई एकदम धेरै धेरै बधाई। उहाँलाई म हाम्रो म्याट्रेस हबको टिमबाट एउटा गिफ्ट ह्याम्पर पनि सन्तरण गर्दैछु। हस्, thank you तपाईँले हाम्रो म्याट्रेस हबलाई माया गरिदिनु भएकोमा र भोलिको दिनमा पनि धेरैभन्दा धेरै हाम्रा टिकटक फेसबुकको पेजलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्ना साथीभाइहरूलाई पनि यो हाम्रो म्याट्रेस हबको के के छ चिजहरू र यो प्रश्न उत्तर कार्यक्रमहरू पनि यस्तो छ भनेर हजुरहरूले सुनाइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ म फेरि पनि हजुरलाई बधाई दिन चाहन्छु। हस्।
हस्, यहाँहरू सबैजनालाई मेरो पनि धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम निरन्तर चलिरहोस् र आगामी दिनसम्म फैलिरहोस्, जाइरहोस् भन्न चाहन्छु।